नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। म बेलुमाया महतारा। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषि बारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपाल संघको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेड द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। कार्यक्रम हातेमालोको आजको अंकमा हामीले सिमकोट गाउँपालिकाले 2 वर्ष यतादेखि आफ्ना पालिका माताहतका किसानले उत्पादन गर्दै आएका रैथाने बालीहरूको खरिद गरेर प्रवर्धनका लागि खाद्य संस्थानसँग सम्झौता गरेर सिमकोटबाट सुर्खेत हुँदै काठमाडौँ पठाउँदै आएको छ। गाउँपालिकाले रैथाने बाली चिनो, कागुनो, सिमी, उवा, फापर र जौ कसरी संकलन गरिरहेको छ, संकलन भएका रैथाने बालीको प्रवर्धनका अवस्थाका बारेमा सिमकोट गाउँपालिका अध्यक्ष विजय भण्डारी प्रतिरोधसँग गरिएको कुराकानी।
450 क्विन्टलहरूको हामीसँग एग्रिमेन्ट भएको छ होइन। त्यसमध्ये सबैभन्दा बढी चिनो काउनुको रहेको छ।
र खाद्य संस्था लिमिटेड शाखा हुम्लाका प्रमुख कृष्ण अधिकारीसँग गाउँपालिकाले संकलन गरेका रैथाने बालीको बजारीकरणका साथै यसको महत्वको बारेमा गरिएको संवाद।
प्रादेशिक कार्यालय सुर्खेत हुँदै नेपालकै राजधानी काठमाडौँसम्म यसलाई पुर्याउँछौँ र काठमाडौँको थापाथली स्थित बागमती प्रादेशिक कार्यालयबाट यसको बिक्री वितरण अहिले भइरहेको अवस्था छ।
र रैथाने बाली प्रवर्धन सम्बन्धी जानकारी लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है। बढ्दो जलवायु परिवर्तनका कारण पनि जिल्लाको रैथाने बालीहरूको उत्पादन कृषकले मनज्ञ आम्दानी गर्दै आउनुका साथै बिक्री गर्दा पनि आम्दानी राम्रो भएको सुनाउने गरेका छन्। रैथाने बालीमा आधारित व्यवसाय सञ्चालनबाट रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ। रैथाने बालीको उत्पादन, परिकार विविधीकरण तथा मूल्य अभिवृद्धि र बजारीकरण मार्फत ग्रामीण रोजगारी तथा कृषक एवं उद्यमीको आय वृद्धि गर्न सकिन्छ। नेपालमा बढी मात्रामा माग हुने रैथाने बाली चिनो, कागुनो, सिमी, कोदो, फापर विकट क्षेत्र हुम्ला सहित कर्णालीका जिल्लामा उत्पादन हुन्छन्। रैथाने बाली उत्पादनका लागि कृषिमा औद्योगिकरण नभएकाले खेत बाँझो हुने, मल तथा सिंचाईको अभाव, गुणस्तरीय बिउ र पुँजीको अभाव, रोग किराको प्रकोप बढ्दो लगायतका समस्या रहेको किसानको गुनासो छ। तर नेपालमा बढ्दो शैक्षिक बेरोजगार अन्त्यका लागि आफ्नो खेतीपाती गर्दा बेरोजगार युवालाई कसरी स्वरोजगार बनाउन सकिन्छ? जिल्लामा उत्पादन हुने चिनो कागुनोले औषधि जन्य महत्व समेत बोकेका छन्। रैथाने बाली उत्पादनमा कृषकलाई कसरी प्रोत्साहन दिनुहुन्छ भनेर सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी प्रतिरोधसँग सहकर्मी दाने बोहराले रैथाने बाली सम्बन्धी संवाद गर्नुभएको छ।
अब यो हाम्रो यो सिमीकोट गाउँपालिकाले रैथाने बाली हाम्रो यो दुईटा किसिमबाट हामीले सङ्कलन गरिरहेका छौँ होइन। एउटा हामी यो सहकारीको माध्यमबाट सहकारीलाई जिम्मा दिएर सहकारीले सङ्कलन गरिरहेछ भनेदेखि अर्को हामीले सिधै पनि हाम्रो कृषि शाखा मार्फत पनि हामीले सङ्कलन गरिरहेछौँ। यो अहिले हामीले पछिल्लो चरणमा हाम्रो यो ग्रेप परियोजनाको सहकार्य पनि गरेका छौँ। सुरुमा त्योभन्दा पनि अगाडि नै हामीले पहिलो जुन ग्रेप परियोजना सिमीकोटमा कार्यान्वयन नहुँदै अगाडि पनि हामीले यो खाद्य व्यापार संस्थानसँग हामीले गत वर्ष नै हामीले सम्झौता गरेर हामीले यो वर्षको कुमा यो प्रवर्धन गर्ने बजारीकरण गर्नेमा अब यो ग्रेप परियोजनाको पनि सहकार्य छ। योभन्दा अगाडि हामी गाउँपालिका र त्यो के अरे खाद्य संस्थानको बिचमा मात्र हामीले गरेका थियौँ र यसको मूलत हामीले नेपाल खाद्य संस्थानसँग त्यहाँ जाँदाखेरि हामी त्यहाँ यो हाम्रो हुम्लाको पनि उत्पादित वस्तुहरूलाई।
यो राजधानीसम्म पुर्याउनु पर्छ। र त्यसै गरेर त्यो कुरालाई अब हामीले एकोरी हुम्लाका जनताले एकोरी खाद्य संस्थानबाट त्यो एउटा चामल मात्र किन्ने होइन कि हाम्रो उत्पादन पनि दिनुपर्छ र त्योबाट केही आर्थिक आम्दानीको स्रोत पनि बनाउनु पर्छ भन्ने अब त्यो उद्देश्य राखेर त्यो कामहरू अगाडि बढायो।
कस्तो बालीहरू रैथाने बालीमा खरिद हुन्छ र कुन ठाउँ पुर्याइन्छ यो खरिद गरेर?
चिनो, काउनो, त्यसपछि गएर कोदो, त्यसपछि गएर उवा, सिमी होइन गरेका छौँ। त्यसमध्येको अब अहिले हामीसँग सबैभन्दा ठुलो मात्रा भनेको अहिले हाम्रो 450 क्विन्टलहरूको हामीसँग एग्रिमेन्ट भएको छ होइन। त्यसमध्ये सबैभन्दा बढी चिनो काउनोको रहेको छ, त्यसपछि सिमीहरू, अहिले कोदो र फापर भनेको अलिकति केही 5-10 क्विन्टल मात्रै, 10-10 क्विन्टल मात्रै छ त्यसको मात्राको हिसाबले होइन। उवा, कोदो र त्यसपछि यो फापर होइन, र अन्य भनेको त्यो सिमी र काउनो चिनो मात्र हुन्छ। हामीले खाद्य संस्थानलाई हामीले सिमीकोटमा नै बुझाउँछौँ। त्यहाँबाट उहाँहरूले त्यसको ढुवानी गरेर अहिले तपाईँ पछिल्लो चरणमा नेपाल खाद्य संस्थानको यो चामल जुन हेलीले ओसारिरहेको थियो होइन, त्यो हेलीले माथि जाँदाखेरि चामल लिने, तल फर्किँदाखेरि त्यही हाम्रो रैथाने उत्पादन सिमी, त्यसपछि चिनोको चामल, त्यसपछि त्यो कोदोहरू नै त्यसले नै तल सारेर अब यो जुन जुन ठाउँमासम्म त्यो चामल गाडीले लिन्छ त्यो ठाउँसम्म नै त्यो माथिबाट पनि हेलीले फेरि थप झारेर त्यसपछि उहाँहरूले नै गाडीमा लोड गरेर यो काठमाडौँको थापाथलीको शाखाबाट नै।
सिमकोट गाउँपालिकाले यो रैथाने बाली कसरी सङ्कलन गर्छ? चिनो कागुनोको मूल्य कति गरेको छ यहाँबाट प्रति केजीको? त्यस्तो
अब यस्तो छ, यसको मूल्य हामीले जिल्ला प्रशासन हाम्रो सिडिओ साहबको नेतृत्वमा हामीले जिल्लाको यो रैथाने बालीको मूल्य निर्धारण हामीले गरेका छौँ होइन, निर्धारण गरेका छौँ। त्यो निर्धारण गरेको मूल्य हामीले जुन खाद्य संस्थानबाट लिन्छौँ र हामीले किसानलाई ढुवानी र त्यसपछि उनीहरूले उत्पादन गरेको बिक्रीको आधारमा हामीले थप प्रोत्साहन हामीले प्रत्येक अनाजहरूमा बालीको आधारमा हामीले त्यस थप प्रोत्साहन दिने गरेका छौँ।
हुम्लामा अब रैथाने बालीको उत्पादन कम छ होइन, माग बढी हुन्छ। अब रैथाने बालीमा चुनौती पनि देखेको छ, यसले गर्दाखेरि पछिसम्म दिगोपना होला कि के होला?
अब यस्तो छ, दुईटा कुरा। अब हामीले खरिद मात्र गर्ने होइन कि उत्पादन भएको वस्तुहरूलाई अब हामीले त्यो के अरे उत्पादन गर्नको निम्ति हामीले प्रबन्धन गर्नेतिर त्यसलाई पनि प्रोत्साहन गर्ने कार्यक्रम बनाएका छौँ। अहिले वर्ष सिमीकोट गाउँपालिकाले थप अब जुन खेतीपाती त अब हाम्रो गाउँघरतिर भइ नै राखेको छ, त्योभन्दा पनि थप हामीले के अरे 800 रोपनीमा प्रत्येक वडामा 8वटा वडामा 100-100 रोपनी हामीले रैथाने बालीको हामीले एउटा ब्लक बनाएर अब त्यसलाई एक एक वडामा न्यूनतम अब कति हुन्छ होला 100 रोपनीको 5-5वटा जस्तै 4-5वटा ब्लक बनाएर हामीले उत्पादन गर्नको निम्ति त्यही अनुसारको हामीले कार्यक्रम बनाएर त्यही अनुसारको हाम्रो योजना एग्रिमेन्ट पनि भइसकेको छ। अब हामी अब केही समयपछि जस्तै अब यो बाली उत्पादन हुँदाखेरि तपाईँ हामीले पनि हेर्न सक्छौँ, हाम्रो चिनुको एउटा ब्लक हुन्छ, काउनोको अर्को हुन्छ, फापर, कोदोको, सिमीको पनि छुट्टा छुट्टै ब्लकमा हामीले 800 रोपनीमा हामीले प्रत्येक वडामा 100-100 का दरले होइन हामीले त्यो उत्पादन गर्ने हामीले योजना बनाएर त्यही अनुसारको हामीले कार्यक्रम बजेट बनाएर त्यही अनुसारको हामीले के अरे योजना एग्रिमेन्ट गरेर हामी सम्झौताका प्रक्रियाहरू हामीले अगाडि बढाइसकेका छौँ।
हजुर। तर पछिल्लो समय खस्किँदो छ खेतीमा होइन, रैथाने बाली बदलिँदो जुन जलवायु अनुकूल पनि छन् होइन, यसले असर पनि पक्कै पुर्याएको छ। तर यो यसको रूपान्तरणको आधारहरू के हुन सक्छन्?
अब एउटा कुरा यस्तो हो, अब हाम्रो गाउँघरको भाषामा जुन हाम्रो पनि अब गाउँमा पनि त्यो ब्लक बनाउने हाम्रो पुरानो चलन पनि हो होइन। अब हाम्रोतिर पहिलातिर के अरे चिनो पालो काउनी पालो भन्ने जुन हुन्थ्यो नि, अब त्यसैलाई हामीले अलिअलि प्रमोट गर्न खोजेको हो होइन। त्यसैलाई हामीले प्रमोट गर्ने र प्रोत्साहन गर्न खोजेको हो एउटा कुरा। र अर्को कुरा जुन किसिमको यो जलवायु परिवर्तनले जुन किसिमको असर गरेको छ त्यो असरलाई त अब हामी एकैले पनि के अरे सक्छौँ भन्ने कुरा पनि भएन होइन। तर त्यसका निम्ति पनि अब आवश्यक हामीले औषधिहरू, त्यही अनुसारको बिउहरू, त्यही अनुसारका के अरे उपकरणहरू र आवश्यक सिँचाइहरूको पनि व्यवस्थापन गर्ने होइन। र त्यही अनुसारको कसरी हुन्छ हामीले जलवायु अनुकूल को तरिका अपनाउन सकिन्छ भन्नेतिर हामीले अब त्यसका प्रयासहरू हामीले गरिरहेछौँ।
हुम्लामा उत्पादन हुने रैथाने बाली बाह्य जिल्लामा खपत बढी हुन्छ तर खेती कम छ। यो चाहिँ किन जोगाउने रैथाने बाली होइन, संरक्षणका लागि पहलहरू के हुन सक्छन्?
अब यस्तो मूल कुरा के हो भन्दाखेरि पहिलो कुरा त अहिले हाम्रो नेपालको सन्दर्भमा बढेको यो शैक्षिक बेरोजगार छ हैन, त्यसलाई पनि एउटा कुरा के बनाउनु पर्यो भन्दाखेरि यो रैथाने बालीलाई हामीले सिमीकोट गाउँपालिकाको हामीले पहिलो नजर किन पर्यो भन्दाखेरि यो रैथाने बालीलाई एउटा यसलाई जोगाउनु पर्ने एक दुई कारणहरू। एउटा कुरा हामी अहिले शैक्षिक रूपमा बेरोजगार भएर हामी भौतरिरहेका छौँ। जुन अहिले जुन अब पढेकाहरूले गाउँघर छोड्ने, नपढेकाहरूले हलो छोड्ने जुन किसिमको परम्परा छ त्यसको अन्त्य गरेर अब हामीले आफ्नै के अरे अन्य कुनै जब मात्रै बाहिर गएर मात्र काम गरेर हुन्छ भन्ने भन्दा पनि आफ्नै खेतबारीको आम्दानी के अरे खेती गर्यो भनेदेखि नै पनि आम्दानी गर्न सकिन्छ भन्ने एउटा मानसिकता हामीले बनाउन आवश्यक छ। र त्यही अनुसार हामीले त्यो बेरोजगार युवाहरूलाई पनि हामीले त्यो यसमा खेतीमा आकर्षण हामीले गर्न खोजेको र त्यही अनुसारको प्रोत्साहन गर्न खोजेको एउटा कुरा। र अर्को कुरा के हो भन्दाखेरि जस्तै हाम्रो रैथाने उत्पादनहरू के छ भन्दाखेरि अब हामीले हिजोसम्म हामीले यहाँको चिनो हो, यहाँको फापर हो भनेर हामीले जुन किसिमको हामीले आफूलाई आफैले हामीले आफ्नै अनाजहरूलाई हेला गरिरहेका थियौँ होइन। र यसको वास्तवमा यसको महत्त्व बुझ्ने हो भनेदेखि यो त के रहेछन् भन्दाखेरि हामीमा उत्पादन हुने जुन रैथाने बालीहरू चिनो, काउनोहरू, कोदोहरू भनेको त एउटा यो औषधिजन्य गुण बोकेका पनि रहेछन् भनेदेखि नै त्यसैले ती वस्तुहरूलाई हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसको उत्पादनलाई बढाउन सक्यौँ भनेदेखि नै हामीले अब मान्छेलाई मूल चाहिएको भनेको त आर्थिक चाहियो हो होइन। त्यसैले बरु हामीले ल ठिक छ हामीले उपयोग गर्नको निम्ति ल हामीले उपयोग गर्न अप्ठ्यारो मान्यौँ भनेदेखि हामीले जस्तै अब तलबाटै गएको चामल जस्तै खाद्य संस्थानले लिने चामल, अन्य व्यापारीले लिने चामल हामी उपयोग गरौँला। तर यसको महत्त्व त जुन जुन ठाउँमा छ, जस्तै सहरमा यसको महत्त्व बढिरहेछ होइन। यो जुन औषधिजन्य गुण बोकेका जुन अनाजहरू छन् यसको महत्त्व त जुन अब यो सहरमा जस्तो क्यारे यो जस्तै तपाईँको सुगरका बिरामीहरूदेखि लिएर अब रक्त अल्पताका बिरामीदेखि लिएर ती बिरामीहरूको निम्ति आवश्यक छ। त्यसैले के हुन्छ भन्दाखेरि अब हामीले हाम्रो वस्तुहरू सकभर हामी पनि आफ्नो हामीले खाने बानी अब खानामा अलिकति हेबिट चेन्ज गर्न सक्यौँ भनेदेखि नै अब त्यही अनुसारको हेबिट चेन्ज गरेर हामीले उपयोग गर्दा पनि झनै राम्रो होइन। ठिक छ, हामीलाई पनि उपयोग गर्ने छैन, हामीले ल सहरबाटै उत्पादन भएका ती चामलहरू तलबाटै खाने हो भनेदेखि नै हामीले पहिलो कुरा त हामीले हाम्रो आर्थिक बलियो बन्नु पर्यो। त्यो बलियो बन्नको निम्ति एउटा हाम्रो रैथाने बाली नै जस्तै हिजोका दिनमा कुनै व्यापार गरेर मात्रै जडीबुटी सङ्कलन खन्न गएर मात्रै आम्दानी हुन्छ, कुनै सरकारी जब गरेर मात्र आम्दानी हुन्छ भन्ने जुन मानसिक छ होइन, अब ती कुराहरू कति सम्भव छन् त्यस पनिहरू पनि गर्दै जाने। तर एउटा रैथाने बाली उत्पादनबाट पनि हामीले मनज्ञ रूपमा आम्दानी गर्न सकिन्छ र त्यही अनुसारको हामीले हाम्रो आर्थिक बलियो बनायौँ भनेदेखि नै त्यसपछि उनको घर पारिवारिकदेखि लिएर उनको शिक्षा स्वास्थ्यहरूका कुराहरूमा पनि त्यसलाई मजबुत बनाएर अगाडि बढ्न सकिन्छ। र त्यसैले के हुन्छ भन्दाखेरि अब हामीले हाम्रो रैथाने बालीहरू अब यो चिनो यस्तै हो, काउनो यस्तै हो भन्ने भन्दा पनि त्यसलाई उत्पादन गर्नुभयो भनेदेखि नै त्यसलाई बजारीकरण गर्नको निम्ति, बिक्री गर्नको निम्ति होइन, त्यसको जिम्मा हामी गाउँपालिकाले हामीले लिन्छौँ र त्यसको निम्ति हामी अन्य पनि थप अब यो खाद्य संस्थान मात्र होइन कि अन्य पनि हामी खोजी गरेर त्यसको हामीले बजारको व्यवस्था हामी गरिदिन्छौँ।
यो उत्पादनमा पछिल्लो समय चुनौती पनि छ। अब त्यति प्रायः जसो खेतीपाती पनि गर्दैनन् रैथाने बालीमा, पहिलाको भन्दा पनि कमै कमै हुन्छ होइन। यसको अब सुधारका प्रयासहरू के होलान् त? संरक्षणका लागि पहल के हुन सक्छ? सुधारका पक्षहरू के होलान्?
त्यही त अहिलेसम्म हामीले गरेका एक किसिमको पहल नै हो। जसरी अब एउटा त खेती गर्ने त अब आफ्नो निम्ति पनि गर्नु पर्यो होइन, र त्यसमा हामीले त्यसलाई यी कुराहरूलाई लोप हुन लाग्यो, खेतीमा अलिकति मान्छेहरूको अलि जागरहरू कम चल्न लाग्यो भनेर नै हामीले त्यो गाउँपालिकाले नै हामीले थप होइन, अब तपाईँ अहिले भन्ने हो भनेदेखि नै हामीले अहिले जस्तै गाउँपालिकाकै हिसाबमा गर्ने हो भनेदेखि अहिले हाम्रो लगानीको हिसाबले पनि अब जस अब 20-25 लाखभन्दा बढीको लगानी नै हामीले त्यो प्रोत्साहनतिर नै हामी खेती उत्पादन गर्नको निम्ति मात्र हामीले लगानी गरिरहेछौँ होइन। अब त्यो बजारीकरणको उनीहरूले उत्पादन गरेका चिजहरूको बजारीकरणको निम्ति, बजारलाई प्रवर्धन गर्नको निम्ति बजारीकरण गर्ने कुरा त त्यो पाटो फेरि अलग पाटो छ होइन भनेदेखि नै त्यसैले के होइन भन्दाखेरि यसलाई पनि एउटा आम्दानीको स्रोत बनाएर होइन जस हामी मजबुत बन्न सकिन्छ भन्ने कुरा नै हो। किन भन्दाखेरि एउटा जुन नेपाल सरकारले पनि जुन हाम्रो संविधानले पनि परिकल्पना गरेको छ समृद्ध नेपाल सुखी नेपाली भनेको छ। अब त्यो समृद्ध हुने भने त अब त्यो हाम्रो गाउँले भाषाबाट धनी हुने होला, पैसा कमाएको हुनुपर्ने होला, त्यो हुन निम्ति त हाम्रो आफ्नो आम्दानी बढ्नु पर्यो। हामी सबै बाहिरका चिजहरू किन्ने, अब हामीले त्यो एउटा सानो सानो चिज पनि हामीले जति पैसा हामीले कमाएका छौँ त्यो पैसा अरू सामान किन्न मात्र खर्च गर्ने हो भनेदेखि नै हामीसँग बिक्री गर्ने वस्तु भएन र हामीले पैसा आउने स्रोत भएन भने हामी कसरी समृद्ध हुन सक्छौँ त? त्यसैले पनि के होइन भन्दाखेरि अब होला अन्य अन्य विभिन्न स्रोतहरू होइन, जस्तो नलेजको आधारमा, क्षमताका आधारमा माथि ठुल्ठुला कामहरू पनि कसैले गर्न सक्छन्। तर अर्को कुरा हाम्रो एउटा आधार के पनि हो भन्दाखेरि हामीले हाम्रो रैथाने बालीलाई त्यसलाई खेतीपातीलाई निरन्तरता दियौँ र त्योबाट पनि आम्दानी हुन्छ भन्ने कुरा एउटा के हुन्छ भन्दा यसले एउटा हाम्रो रैथाने बालीको संरक्षण र त्यसको प्रवर्धन गर्ने कुरा पनि एउटा भयो। अर्को कुरा हामी व्यक्तिगत हिसाबले हाम्रो आम्दानीको पनि स्रोत बन्छ भन्ने जुन ध्येयका साथ हामीले यो कार्यक्रमहरू हामीले अगाडि बढाया हो।
जस्तो यो अब रैथाने बालीहरू अब सिमकोट गाउँपालिकाले आफ्नै पालिकाभित्रबाट खरिद सङ्कलन गर्छ कि अन्य पालिकाहरूबाट पनि गरेको छ?
अब यस्तो हो, पहिलो टार्गेट भनेको हामीले सिमकोट गाउँपालिकालाई नै बनायो हो होइन। त्यसपछि के होइन भन्दाखेरि अन्यले पनि कसैले अब सिमकोट भनेको फेरि यो सिमकोट गाउँपालिकाको मात्र केन्द्र होइन कि एउटा यो के अरे जिल्लाकै पनि सदरमुकाम हो होइन। त्यसमा कोही अब अन्यले पनि हाम्रो उत्पादन छ भनेर दिन्छन् भनेदेखि त अब त्यो नलिने भन्ने कुरा पनि हुँदैन। किन भन्दाखेरि अब यो सिमकोट भनेको फेरि अब एउटा सिमकोट गाउँपालिकाकै केन्द्र मात्र नभएर जिल्लाकै केन्द्र भयो भने त त्यहाँ त सबैले अन्यले पनि त आफ्नो उत्पादनहरू ल्याउन सक्छन् होइन। त्यसको निम्ति माध्यम अब हामीले अब पहिलो प्रायोरिटी हाम्रो सिमकोटलाई नै हुन्छ। त्यसपछि कसैले उत्पादन गरेर ल्यायो भनेदेखि नै अब उत्पादन गरेर ल्याएको चिज छ, यसरी सिमी यतिको सिमी मसँग छ, यसरी लिइदिनु पर्यो भनेदेखि नै त्यो कुरालाई हामीले नलिने भन्ने कुरा हुँदैन।
यसैगरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा हुम्लाका प्रमुख कृष्ण अधिकारीलाई जिल्लामा उत्पादन भएको रैथाने बाली सिमकोट गाउँपालिकाले खरिद गरेर संस्थालाई बुझाउँछ। संस्थानले कसरी बजारीकरण गरिरहनु भएको छ भनेर सहकर्मी बोहराले संस्थान शाखा प्रमुख अधिकारीसँग बजारीकरण तथा प्रवर्धनका बारेमा संवाद गर्नुभएको छ।
हामीले प्रादेशिक कार्यालय सुर्खेत हुँदै हामीले राजधानी नेपालकै राजधानी काठमाडौँसम्म यसलाई पुर्याउँछौँ र काठमाडौँको थापाथली स्थित बागमती प्रादेशिक कार्यालयबाट यसको बिक्री वितरण अहिले भइरहेको अवस्था छ। यो प्रवर्धनको लागि सायद त हामी यो नेपालकै 77 जिल्लामध्ये पहिलो जिल्ला हो हुम्ला जिल्ला, जो हामीले चाहिँ स्थानीय तहसँग सम्झौता गरेर हामीले स्थानीय रैथाने बालीलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले र यहाँका जुन रैथाने कृषि प्रणाली छ त्यसलाई उजागर गर्ने उद्देश्यले नै गाउँपालिका र हामी बीच दुई आर्थिक वर्ष भयो अहिले समन्वय भएको र गत आबोमा हामीले 72 क्विन्टल खाद्यान्न चाहिँ काठमाडौँ पुर्याएका थियौँ भने यो आर्थिक वर्षमा हामीले झन्डै 200 प्लस अहिले काठमाडौँ पुर्याइसकेको अवस्था छ र काठमाडौँमा एकदम राम्रो रेस्पोन्स आएको छ र यसको एकदम माग बढेको अवस्था छ।
जस्तो बजारमा माग बढ्दो क्रममा हुन्छ होइन, यहाँमा उत्पादित कम पनि हुन्छ, तपाईँहरूले अब कसरी उ गर्नुहुन्छ त्यो कोअर्डिनेसन?
हामीले जस्तै हुम्ला जिल्ला मात्र नभएर कर्णालीका पाँचै जिल्लाबाट खरिद कार्यको लागि पत्रचार पनि भएको छ र अन्य जिल्लाबाट पनि खरिद होला। जस्तै हुम्लाबाट हामीले चिनो, काग्नो, सिमी, फापर, उवा चाहिँ यस आर्थिक वर्षमा खरिद गरेका छौँ भने जुम्लाले चाहिँ हाम्रो मार्से चामल, सिमी खरिद गरेको अवस्था छ भने मुगुले चाहिँ त्यहाँ चाहिँ मुगुमा मास राम्रो पाउँदो रहेछ, मास खरिद गरेको छ। यसै गरेर हामीले कर्णालीमा भएका स्थानीय रैथाने बालीहरूलाई उजागर गर्दै र यसलाई चाहिँ हामीले चाहिँ दीर्घायु बनाउनको लागि हामी लागि परेको अवस्था छ।
जस्तो यो तपाईँको काठमाडौँसम्म जाने हो कि विदेश बाहिर अन्तर्राष्ट्रिय छिमेकी मुलुकमा पनि जान्छ?
अहिले चाहिँ हामीले काठमाडौँमा मात्रै बिक्री वितरण भइरहेको छ र अलि बढी उत्पादन भएको खण्डमा हामीले अस्ट्रेलिया लगायत विकसित मुलुकहरूमा पनि सप्लाई गर्ने भन्ने कुरो छ र यो अन्य मुलुकहरूमा एकदम ठुलो माग बढ्दो रहेछ। जुन चिनो कागुनो भनिन्छ यसलाई चाहिँ सुपर फुड भन्दो रहेछ होइन। जस्तै हामीले भातलाई बढी प्राथमिकता दिन्छौँ, सेतो भातलाई, तर अन्य मुलुकहरूमा चाहिँ यसलाई एकदमै बढी हाइजेनिक खानाको रूपमा लिने र लिमिटमा खाँदा एकदम स्वास्थ्यलाई राम्रो र स्वास्थ्यवर्धक खाद्यान्न पनि भन्ने कुरो छ।
जस्तो यो चिनो र कागुनो चिनो भन्दा नि यो कागुनो चाहिँ यो पेटको सम्बन्धी पनि औषधि पनि हुन्छ भन्छन् होइन, यो जुन अर्ग्यानिक खाना पनि हुन्छ, यो खाद्य संस्थानले यतै आफैले खरिद गरेर यहीँ बिक्री गर्दा कस्तो हुन्छ? यहाँ स्थानीयले खान मान्दैन।
यहाँ चाहिँ कस्तो हुन्छ भने हामीले यहाँ पनि बिक्री वितरण भएको खण्डमा हामीले यहाँ पनि बिक्री वितरण गर्छौँ। जस्तै यहाँको पब्लिकहरूसँग अब साट फेर यता उता ऐँचो पैँचो चल्छ गाउँघरमा, अनि त्यही हिसाबले पनि यहाँ हुम्लामा नै बिक्री हुने सम्भावना अलिक कम हुन्छ। त्यो हुँदा यहाँको मान्छेहरूसँग आफूसँग पनि केही न केही उत्पादन हुन्छ र छ। त्यस कारण यहाँभन्दा काठमाडौँमा लिएर बिक्री हुँदा यहाँको खाद्यान्नको पहिचान पनि हुने भयो होइन। हामीले पुरै लोगोसहित यति हाइटमा फलेको उत्पादन भनेर गाउँपालिकासँगको समन्वयमा चाहिँ हामीले काठमाडौँमा बिक्री वितरण गर्दा यहाँको पहिचान पनि बढाएको छ। र गत आबोमा हामीले सुरु सुरुमा काम गर्दा के होला होइन, अब भुक्तानी गर्नुपर्ने छ, त्यसपछि गएर बिग्रियो बिक्री भएन भने भोलि बिहान समस्या होला कि भन्ने एक किसिमको ममा पनि डर थियो। तर त्यो डर अहिले चाहिँ सब मुक्त भएको अवस्था छ र काठमाडौँमा एकदम राम्रो माग छ। र काठमाडौँ महानगरपालिकाका मेयरज्यूले हाम्रो कम्पनीसँग सम्झौता गरेर काठमाडौँका 14वटा विद्यालयमा दिवा खाजाको रूपमा चिनो र कागुनोको खाजा होइन अथवा खिर बनाएर खुवाइरहनु भएको छ र यसले पनि हाम्रो झन् उजागर भएको अवस्था छ।
त्यो सम्झौता गरिसकेपछि तपाईँको यहाँबाट गएको वस्तुहरू अब 14वटा जुन विद्यालयमा होइन उनीहरूलाई दिवा खाजाको रूपमा खुवाइन्छ, माग बढ्दो अन्य काठमाडौँ सहरभरि कतिको होला भन्ने छ?
अन्यमा पनि एकदम माग छ। जस्तै मन्त्रालयका मा कार्यरत कर्मचारीहरू होइन, त्यहाँका उद्योग व्यवसायीहरू, त्यहाँका पब्लिकहरू होइन, विद्यालय परिहरू सबैमा यसको एकदमै महत्त्व बुझेर अहिले चाहिँ अलि बढी माग छ। सुरु सुरुमा हुम्ला जिल्लामा म 2078 भाद्रमा यहाँ आएको थिएँ। त्यति बेला के थियो भने मोटो चामल थियो, मसिनो लिमिट थियो। मसिनो माग्दा जसले पायो अर्कोले के भन्थ्यो आफ्नो मान्छेलाई दिने भन्ने थियो। जुन त्यही प्रविधि अहिले के छ भने काठमाडौँमा आफ्नो मान्छेलाई चिनो काग्न दिने, हामीलाई नदिने भनेर विरोध पनि आउने गरे अवस्था छ र यसले के हो भने सकारात्मक नै सन्देश दिन्छ भन्ने मेरो बुझाइ छ।
माग बढ्दो छ, मूल्य कतिको छ यसको?
मूल्य हामीले यहाँबाट लिएर त्यहाँ झन्डै 1 देखि 2 रुपियाँ मात्रै कस्ट जोडेर बिक्री वितरण गर्छ।
जोडेर
हामीले नाफाभन्दा पनि सेवालाई बढी प्राथमिकता दिएका छौँ र यहाँ हुम्ला जिल्लाको प्रवर्धनमा होइन, कृषिको प्रवर्धनमा हामीले विशेष जोड दिएका अवस्था छ।
कोटाको चामलभन्दा मूल्य अलिक बढी पर्छ।
मूल्य बढी पर्छ। जस्तै यहाँ पनि कृषकहरूलाई के राहत भएको छ भने झन्डै मोटो चामलको 3 गुणा छ कि जस्तै चिनो चामलको मूल्य होइन। त्यो हुँदा यहाँ 100 क्विन्टल चिनो चामल उत्पादन गर्नुभयो भने सेतो चामल चाहिँ 300 क्विन्टल उत्पादन गरे सरह हो। त्यस कारणले गर्दा पनि यहाँका किसान वर्गहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू कृषि प्रणालीमा एकदम जोड दिनुहोस् होइन, एकदम चिनो कागुनो सिमी उत्पादन गर्नुहोस्। जस्तो तपाईँले 100 क्विन्टल चिनो उत्पादन गर्नुभयो भने 300 क्विन्टल सेतो चामल उत्पादन गर्नुभयो होइन। त्यस कारणले गर्दा त्यो खेत छैन भने होइन, यहाँ जे छ त्यसैमा पनि हामीले विकल्पहरू खोजेर राम्रो गर्न सक्छौँ भन्ने सन्देश पनि दिन चाहन्छु। हजुर,
अन्य तपाईँको यो खाद्य संस्थानले चामलसँग साट्नु भएको छ छैन? जस्तो यो सिमीहरू
नै त्यो हामीले त्यस्तो वस्तु विनिमय गरेका छैनौँ। हामीले चाहिँ नगद नै भुक्तानी गर्छौँ होइन, नगद भुक्तानी गर्छौँ। पालिकाले केही अनुदानहरू होइन, कृषकलाई प्रोत्साहन स्वरूप केही अनुदान थप दिएर अनि किसानहरूलाई किसानकै खातामा अथवा नगद दिएर पालिकाले दिने गरेको छ। र त्यो हुँदा के हुन्छ भन्दा एउटा G2G पनि हुने भयो अनि कृषकहरूको स्थानीय सरकारप्रति पनि विश्वास बढ्ने भयो र हामीप्रति पनि विश्वास बढ्ने भयो। यो हुँदा के हुने भने राज्य प्रणालीमा सन्तुलित हुने भयो हिसाबले गर्दा त्यसरी काम गरे अवस्था।
प्रति केजीको कसरी किन्छन् यो विभिन्न फरक फरक छन्।
हामीले जस्तै सबैको मूल्य एक किसिमको छैन। सिमीको मूल्य अलि बढी छ, 160 रुपियाँ केजी हामीले गर्छौँ भने पालिकाले 50 रुपियाँ समथिङ थप दिएर 210 रुपियाँ केजीसम्म कृषकहरूले भुक्तानी पाउँछन् भने अनि चिनो कागुनो अन्यमा 10 रुपियाँ 20 रुपियाँ आवश्यकता हेरेर पालिकाले चाहिँ थपिदिने गरेको छ। मैले हिजो मात्रै झन्डै 30,38,000 रुपियाँ भुक्तानी पालिकालाई गरेँ भने आउँदाखेरि 5 लाख गरेर झन्डै हामीले यो वर्ष आर्थिक वर्षमा 36-37 लाख रुपियाँ हामीले चाहिँ किसानहरूलाई भुक्तानी खाद्यबाट मात्रै दिएका छौँ र पालिकाले गर्दा 40 लाख क्रस कृषकहरूले पाइसक्नु भएको अवस्था छ।
जस्तै यो यहाँका किसानहरूको प्रायः भाते बानी छ होइन, यो कतिको सम्भव होला, कतिसम्म दिगोपना होला रहला यो चाहिँ?
यो कस्तो छ भनेपछि भाते बानी यो पछिल्लो समय अलि सहज भएपछि अलि बढ्या होला भन्ने मेरो बुझाइ छ होइन। म पनि कर्णालीकै बासिन्दा भएर अनि नयाँ जेनेरेसनमा के छ भने यहाँ बुझाउन सके अवस्था छैन। सरगराला सम्पूर्णले चाहिँ यो पनि खाँदा स्वास्थ्यवर्धक छ, स्वास्थ्यको लागि राम्रो छ, यहाँको स्थानीय रैथाने बालीले पनि राम्रो गर्छ होइन भनेर प्रवर्धन गर्न आवश्यक छ। र विभिन्न समयमा जस्तै यहाँ गोष्ठीहरू कार्यक्रमहरू हुन्छन्, हुँदाखेरि के छन् भने सरकारी कार्यालयका त्यसपछि गएर जो सदरमुकाममा केन्द्रित छन् उनीहरू मात्रै उपस्थित हुने र उनीहरूमा मात्रै यो सीमित हुने भएको कारणले गर्दा अलिकता स्थानीय लेभलसम्म होइन सम्बन्धित होइन सीमान्तकृत वर्गसम्म पहुँच पुगेको छ कि छैन त्यो विषयमा पनि ध्यान दिन आवश्यक छ। र जुन हाम्रो घरमा बस्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ, गाउँमा आमा समूहहरू छन्, उहाँहरूलाई पनि संलग्न गराएर खानेकुराहरूका प्रकारहरू बनाउन सिकाउन प्रवर्धन गर्न होइन सम्पूर्णको दायित्व हो भन्ने मेरो बुझाइ छ।
जस्तो यहाँको प्राय एकै हुम्ला मात्रै नभएर कर्णाली प्रदेशकै पछिल्लो पुस्तामा युवा पुस्तामा खासै यो अर्ग्यानिक खेतीतर्फ रैथाने बालीतर्फ त्यति खेतीपातीमा आकर्षित भएको देखिँदैन। पहिला त एउटै घरमा अब 100 क्विन्टल 100 क्विन्टल त्यति हुन्थ्यो नि, 50-60 क्विन्टल।
हजुर,
यसमा यहाँको भनाइ के हुन्छ?
जस्ट म पनि कर्णालीकै बासिन्दा होइन, दैलेख जिल्लाको म बासिन्दा र म कर्णालीका साबिकका माथिका कर्णालीका 5का 5 जिल्ला पनि बसेको छु, पुगेको पनि छु र हाम्रो कर्णाली प्रदेशका लगभग लगभग 10 जिल्लामध्ये म 9 जिल्लामा बसेको छु। र यो हुँदा के छ भनेपछि सबै ठाउँमा खानेकुराहरू उस्तै उस्तै प्रकृतिको वेशभूषा उस्तै छ होइन। यसमा चाहिँ पुरानोमा केही चेन्जेबल के आयो भने बिस्तारै बिस्तारै केही पढेर होइन, केही पढेर रोजगारीका हिसाबले बाहिर जाने र गाउँमा महिला वृद्ध वृद्धा र केटाकेटीहरू मात्रै रहने अवस्था भयो। र त्यसो हुँदा के भयो भने एक महिनामा 30-40 हजार कमाइन्छ, एक महिनाको 30-40 हजारको खाद्यान्न किन्दा वर्षभरि पुग्छ, बाँकी त बच्छ भन्ने हिसाबले चाहिँ यो खेतीबारीहरू एकदम बाँझो रहने होइन, बाँझो रहने अवस्था सिर्जना भएको छ। अहिले चाहिँ यो कर्णालीको मात्र नभएर देशैभरिको अवस्था पनि यही हो होइन। जङ्गली जनावरहरूको पनि एकदमै बढ्दो अवस्था छ अनि त्यसले पनि खेतीबालीहरूमा एकदम हानि पुर्याएको अवस्था पनि छ। र यसको प्रवर्धनको लागि के हुन्छ भने जस्तै अहिले हामीले जुन सिमीकोटमा गरेका छौँ यही अन्य पालिकाहरूले पनि समन्वय गरेर यसरी गर्दा के हुन्छ भने कृषकहरूमा पनि जस्तै यहीँ बसेर पनि वर्षमा चिनो मात्रै उत्पादन गर्यो भने 500 क्विन्टल जति चिनो उत्पादन गर्यो, ल भाँडा नै लिएर 500 क्विन्टल चिनो उत्पादन गर्यो भने कोरियामा कमाउने जति कमाउन सक्छ, यहीँ बसेर पनि कमाउन सकिन्छ भनेर सन्देश दिन चाहन्छु।
उत्पादन गर्यो भने रैथाने बाली चिनो कागुनोहरू होइन, यसले कतिको धन लाभ, कतिको आर्थिक उपार्जनमा सहयोग पुर्याउँछ?
आर्थिक उपार्जनमा एकदमै राम्रो सहयोग पुर्याउँछ, गरिबी निवारणमा पनि एकदम सहयोग पुर्याउँछ र किसानहरूमा कृषक हुनुमा गर्व पनि बढाउँछ र नेपालको समृद्धि पनि कृषिबाटै छ भन्ने त म सन्देश दिन चाहन्छु।
त्यो तपाईँहरूले कतिवटा स्थानीय तहमा गर्नुभएको छ हुम्लाको?
हामीले हुम्लामा 3वटा स्थानीय तहमा गरेका हौँ र अदानचुली गाउँपालिका, त्यसपछि गएर सर्केघाट गाउँपालिका र सिमकोट गाउँपालिकामा गरेका हौँ। र अदानचुली र सर्केघाट गाउँपालिकामा चाहिँ सम्झौता भएको छ र खरिद चाहिँ हुन सकेको अवस्था छैन। त्यहाँ कर्मचारी त हुनुहुन्छ होइन, बारम्बार समन्वय गरिरहेको अवस्था छ र त्यहाँ चाहिँ के नमिल्या हो होइन, त्यो पनि बिस्तारै होला।
त्यहाँको स्थानीय जनप्रतिनिधि चासोमा दिए
जनप्रतिनिधिज्यूहरूले पनि अब चासो त दिइरहनु भएको छ, तर कहाँनिर के ग्याप भएको हो त्यो चाहिँ अलिक बुझ्न गाह्रो छ। जस्तै हामीले सिमीकोटमा चाहिँ यहाँबाट त हेलीमा जहाजमा ढुवानी गर्नुपर्ने अवस्था हुन्छ, त्यहाँ त गाडीको पहुँच पनि सहज छ, अझ यहाँभन्दा त्यहाँ बढी खरिद हुनुपर्ने हो, तर हुन सकेको छैन।
सहज छ।
तर यो आबोमा केही मात्रै सुरुवाती भयो भने चाहिँ अर्को आबोमा अलिक बढाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
जस्तो सरकारमा पनि भएको छ, त्यो ढुवानी भइरहेछ नि, खरिद सुरु सम्झौता मात्रै भएको
सर्केघाटमा पनि भएको छ। सर्केघाटमा चाहिँ खरिद भएको छैन, सम्झौता भएको छ, तर हामीले काम चाहिँ सिमकोटमा चाहिँ गरेका छौँ।
छ, सिमकोटमा मात्रै गरेको छ।
हजुर, अन्य पालिकाहरूसँग पनि हामीले गर्न चाहिँ खोजेका छौँ।
अन्य पालिकाहरूसँग के छ? चम्केली, खाकुनाथ अनि नामका
अब यसले कति मार्ग लिन्छ भनेर उहाँहरूले पनि डगवाचको रूपमा हेरिरहनु भएको होला र यसलाई पनि हामीले प्रवर्धन गर्छौँ र हुम्लामा हामीले कृषिलाई कृषि मैत्री प्रविधि होइन, कृषक हुनुमा पनि एकदम गर्व छ भन्ने कुरालाई हामी देशैभरि सन्देश।
जस्तो सिमकोट गाउँपालिकाले 2 वर्ष खरिद गर्यो होइन, सङ्कलन गरेर पठायो काठमाडौँ, यसले गर्दाखेरि कतिको ऊ भयो त हाइट भन्छ नि उचाइ?
यसले के भयो भन्दा सुरुमा नेपाल सरकारलाई पनि के थियो भने स्थानीय रैथाने बाली भन्ने के हो भन्ने कुरा खासै उजागर भएको थिएन र यस सम्बन्धी काम कसले गर्ने, कहाँ गर्ने होइन, कृषि विकास कार्यालयले गर्ने कि कृषि प्रबन्धनले गर्ने कि होइन, खाद्य व्यवस्थाले गर्ने कि भन्ने कुराको यकिन थिएन। हाम्रो गत अब यही चलिरहेकै आबोमा हाम्रो बजेटमा नै के भयो भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले स्थानीय रैथाने बालीको प्रवर्धन गर्ने, त्यसको खरिद गर्ने, सङ्कलन गर्ने र त्यसको व्यवस्थापन गर्ने कुरालाई भनेर प्रष्टै बजेट वक्तव्यमा नै, राष्ट्रिय बजेटमा नै यो कुराहरू समावेश भएको छ र यसले गर्दा पनि यो वर्ष हामीलाई काम गर्न एकदमै इनर्जी पैदा भएको अवस्था छ।
पहिलो आर्थिक वर्षमा के हुने भन्ने तपाईँले अघि नै भन्नुभयो होइन यहाँले। त्यो गइसकेपछि अब प्रचार प्रसार पनि भयो, यसको महत्त्व बुझिसकेपछि झन् माग बढ्दै गयो।
एकदम राम्रो। जस्तै म 20 दिन जति यसको प्रचार प्रसार र व्यवस्थापनको लागि काठमाडौँ थापाथलीमा बसेर काम गरेँ। जस्तै हाम्रो यो रनिङ सिल्ड थियो होइन, त्यो हाम्रो एभरेस्ट रनिङ थियो, त्यसमा हामीले यो लगेर दिएको। हामीले एक दिनमा चाहिँ 25 क्विन्टल चिनो चामल एकै दिनमा हामीले बिक्री गर्न सफल भएको थियौँ र त्यहाँ एकदम राम्रो रेस्पोन्स आएको थियो। त्यसले पनि हामीलाई यति राम्रो रेस्पोन्स दियो होइन। त्यसले पनि हामीलाई के भयो भने कृषकहरूलाई यो उत्पादन गर्नुहोस् होइन, यहाँको स्थानीय रैथाने बाली उत्पादन गर्नुहोस्, यसमा भविष्य छ भन्ने कुरा।
जस्तो यो चिनो सिमीहरू त बोक्रा हुन्छ नि, यहीँ फालेर लिनुहुन्छ के गर्नुहुन्छ?
हामीले ग्रेडिङ गरेर यहीँबाटै जस्तै केलाएर चिनो सिमी चाहिँ हाम्रो त अब ग्रेडिङ गरी भइहाल्यो, त्यो फाल्न भइहाल्यो होइन, परेन।
भइहाल्यो, पर्ने।
चिनो र कागुनो के छ भने यसको अन्य जिल्लाहरूमा उत्पादन कम हुने होइन, तराईका जिल्लाहरूमा कम हुने र यसको मिल चाहिँ यहाँ हुम्लामा दुईटा छन् र हामीले अहिले चाहिँ यहीँ ग्रेडिङ गरेर लगाएका छौँ र हाम्रो आफ्नै कम्पनीमा अब सुर्खेतमा चाहिँ हाम्रो कृषि मन्त्रालय, प्रादेशिक कृषि मन्त्रालयको लगानीमा अब यस आर्थिक वर्षमा नै हामीले मिल गर्दैछौँ र हामीले जति सक्दो कर्णालीका माथिको उत्पादनलाई हामीले 20 देखि 40 हजार क्विन्टलसम्म उत्पादन भयो भने कर्णालीका 5 जिल्लाबाट अर्को वर्ष चाहिँ हामीले लार्ज स्केलमा चाहिँ हामीले चिनो कागुनो खरिद गर्ने उद्देश्य रहेको छ र त्यसरी नै काम अगाडि बढिरहेको अवस्था छ।
जस्तो यो तपाईँहरूले यहाँबाट सुर्खेत पठाउनुहुन्छ, नापतोल हुन्छ होला होइन, यो कुहिने नकुहिने भन्ने केही हुन्छ हुँदैन यसमा? म्याद म्याति भन्ने त्यस्तो
यसको बेस्ट बिफोर 3 मन्थ राखेका छौँ हामीले होइन। जस्तै यसको ठ्याक्कै मापदण्ड, राष्ट्रिय मापदण्ड त रहन्छ छैन। अहिले हामीले मापदण्ड हामीले खाद्यले नै खाद्य गुणस्तरले कसरी निर्धारण गरेका छौँ भने यहाँको जुन आउँछ नि, जुन रेसियो आइरहेको छ त्यही रेसियो नै यहाँको स्पेसल मापदण्ड हो होइन, त्यही नै मापदण्ड हो भन्ने हिसाबले काम गरेका छौँ। र अहिलेसम्म यहाँबाट लिएको, कुहिएको, बिग्रेको र नमिठो भन्ने अवस्था छैन।
जस्तो यहाँको स्थानीयले त 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षपछि पनि खान्छन् नि त्यो अनुहार आफ्नो घरमा राखेर होइन।
अनि यस्तो रहेछ, जुन ग्रेडिङ गरेको हुँदैन, जो चिनो स्पेसल चिनो मात्रै हो, चामल होइन, जो चिनो चाहिँ राख्न सकिँदो रहेछ।
चामल सकिन्छ
जुन चाहिँ चामल बनाइसकेपछि अलिक छिटो बिग्रिन्छ कि भन्ने पनि हुँदो रहेछ।
हुँदो रहेछ।
त्यस कारणले गर्दा हामीले के भने एकैचोटि 500-700 क्विन्टल लिन नसकेको अवस्था त्यो पनि हो होइन। हामीले बिचबिचमा ग्याप गर्दै त्यो चाहिँ सेल्स भइसकेपछि हामीले त्यसरी लगाउने अवस्था छ।
जस्तो अबको आउँदो दिनमा कसरी अब जाने विचार छ लिने, अब कतिको योभन्दा बढी लिने कि
एकदमै हामीले यो आर्थिक वर्षमा हामीले गतमा हामीले 72 क्विन्टल ल्याएको थियौँ भने यो आर्थिक वर्षमा हामीले 500 क्विन्टल जति खाद्यान्न लिन्छौँ विविध नगरेर, र अर्को आबोमा हामीले कम्तीमा पनि 1500 देखि 2000 क्विन्टल खाद्यान्न हामीले खरिद गरेर लिन्छौँ।
विभिन्न?
र त्यो हुँदाखेरि यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई खाद्यान्न उत्पादनमा एकदम जोड दिन, प्रवर्धन गर्न अनुरोध गर्दछु र तपाईँको मिडियालाई पनि एकदम हामी धन्यवाद दिन्छौँ कि यो प्रचार प्रसारमा सहयोग।
कार्यक्रम हातेमालोको आजको अङ्कमा विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि रेडियो कार्यक्रम हातेमालो, रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 600 174, 087 600 143 अर्थात् मोबाइल नम्बर 9852 83 30 55 र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म बेलुमाया महत्रा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।